भारतीय हस्तक्षेप बन्द गर। सुस्तामा गरिएका सम्पूर्ण खाले हस्तक्षेप बन्द गर। सुस्तामा गरिएका भारतीय सम्पूर्ण खाले हस्तक्षेप बन्द गर। सीमा क्षेत्रमा रहेका एसएसबीको ज्यादती बन्द गर।
जसरी चाहिँ तुइन काटेर जयसिंह धामीको हत्या गर्यो त्यसको बारेमा त व्यापक रूपमा आवाज उठेको छ, जताततै आन्दोलनहरू भएका छन्।
हजुर,
सरकार किन कानमा तेल हालेर बसेको छ, यो चाहिँ हामीलाई अचम्मको विषय चाहिँ लागिरहेको छ। भारतीय पक्षको नै एकदम गल्ती देखिन्छ। तपाईँ हामीले घाँस काटेर दिएको जनताको करबाट पालिएको सत्ता सरकार, यो राज्यको समग्र संरचना चाहिँ मक्किसकेको छ, यो भत्किन तयार भएको छ। सीमा अतिक्रमण सुस्ता मात्रै होइन, नेपालका धेरै ठाउँमा भारतबाट हुने यस्ता खालका आपराधिक क्रियाकलापहरूमा नियन्त्रण हुन सक्ला भन्ने जनताको भावना हो। अब आर्थिक राजनीतिक सबै हिसाबले ठुलो भएको कारणले नेपाल सानो देशलाई हेप्ने मिचा प्रवृत्ति यस्तो जटिल अवस्थामा पुग्दाखेरि पनि जनतालाई राहत दिने कुरा, जनताको जीवनलाई सरल र सुलभ बनाउने कुरामा यो सरकारले कतै पनि ध्यान दिएको छैन। अब यस्तो छ कि तपाईँ एउटा नागरिकता बनाउन जानुभयो भने पनि घुस नदिँदासम्म नागरिकता प्राप्त गर्न नसकिने।
नमस्ते।
नमस्ते।
आजको विशेष तपाईँहरू चाहिँ यो माइतीघर मण्डलामा यो प्रदर्शन गर्नुभयो, मुख्य फोकस चाहिँ केमा थियो भन्नुहोस् त?
यो अहिलेको हाम्रो आजको विरोध प्रदर्शनको मुख्य कार्यक्रम भनेकै भर्खरै
हजुर,
भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालको नवलपुर जिल्लाको सुस्ता ठाउँ जुन पहिलेदेखि अतिक्रमण गर्दा आइरहेको थियो त्यसमा फेरि पुनः अतिक्रमण गरेको र त्यहाँका जनताहरूले त्यसको विरोध स्वरूप विरोध प्रदर्शन पनि गरिराखेका छन्। त्यहाँ विभिन्न खालका कुराहरू आइरहेका छन् र त्यहाँ छेउको सीमामा जसरी आक्रमण भइरहेको छ यो राष्ट्रियता सम्बन्धी गम्भीर सवाल पनि हो। त्यसैले हामीले केन्द्रको सरकारले कम्तीमा पनि सीमामा हुने यस्ता खालका हस्तक्षेपकारी कदमहरूका विरुद्धमा कस्तो खालको रुख राख्छ त भन्ने एउटा प्रश्न आम जनताको जिज्ञासा पनि छ र हामीले त्यो कुरालाई सडकबाट जनता समक्ष र यो सरकार समक्ष पुर्याउने उद्देश्यका साथ यो विरोध कार्यक्रमको आयोजना गरेका छौँ।
जसरी चाहिँ भारतीय एसएसबीले ट्विन काटेर जुन मृत्यु भएको अवस्थामा चाहिँ तपाईँहरूको त्यति ध्यान नगए हो कि भन्ने चाहिँ जनताको गुनासो पनि बिचबिचमा देखिन्छ। बोल्ने मात्रै काम कहिले हुने भन्ने कुराहरू कतिपय कुरामा पनि आउँछन् होइन, तर कतिपय कामहरू भइराखेको देख्दा देख्दै पनि यी गुनासोहरू आइराख्दाखेरि कतै तपाईँहरू चाहिँ ढिला सुस्तीमा रहनु भएको हो कि भन्ने कुरा चाहिँ बुझिन्छ नि, के भन्नुहुन्छ?
हजुरको बुझाइमा चाहिँ त्यस्तो पर्न गयो होला, तर हामीलाई के लाग्छ भने हाम्रो पार्टी र हामी भनेका सडकका शक्ति हौँ।
हजुर
सडकको कुरा भनेको देशमा भएका विकृति विसङ्गतिहरूका विरुद्धमा आवाज उठाउने र यो सरकार अथवा सत्ताले चाहिँ त्यसलाई जवाफदेही भूमिका खेलोस् भन्ने कुरा मुख्य मकसद हुन्छ।
हजुर हजुर
त्यसकारण भारतीयले जसरी चाहिँ तुइन काटेर जयसिंह धामीको हत्या गर्यो त्यसको बारेमा त व्यापक रूपमा आवाज उठेको छ, जताततै आन्दोलनहरू भएका छन् र हाम्रो पार्टी र हाम्रै कुरा गर्नुहुन्छ भने हामी त्यसको स्थलगत भ्रमण गरेका छौँ, निरीक्षण गरेका छौँ र त्यहाँ कुन कारणले कसरी चाहिँ त्यो घटना घट्यो भनेर हाम्रो त्यहाँ गएको एउटा टिमले त्यसको चाहिँ स्थलगत रिपोर्ट पनि प्रस्तुत गरिसकेको छ, त्यो पनि सार्वजनिक गरेको छ।
हजुर
यसमा चाहिँ सरासर भारतीय शक्तिको अथवा चाहिँ भारतीय पक्षको नै एकदम गल्ती देखिन्छ होइन। यो कुरालाई त्यहाँ यहाँ काठमाडौँमै आएर त्यहाँको स्थलगत रिपोर्ट सार्वजनिक गर्नेदेखि लिएर हाम्रा साथीहरू त्यहीँ पुगेर होइन त्यो जुन जयसिंह धामीको हत्या भयो उहाँका परिवारलाई भेट्ने र हामीले जति सक्छौँ हाम्रो तर्फबाट राहत दिने काम पनि गरेका छौँ। हाम्रो तर्फबाट गर्ने काममा यो सम्बन्धी कुनै कमी भएको छ भन्ने हामीलाई लाग्दैन। त जहाँसम्म सरकारको कुरा हो, सरकार किन कानमा तेल हालेर बसेको छ, यो चाहिँ हामीलाई अचम्मको विषय चाहिँ लागिरहेको छ।
हजुर। जस्तो जिल्ला प्रशासनबाट चाहिँ गैर जिम्मेवारपूर्ण कुराहरू पनि आइराखेका हुन्छन् होइन, जिल्ला प्रशासन हो नि त, त्यसको मुख्य भूमिका हुनुपर्ने त्यहाँ त, त्यहाँ तपाईँहरूले चाहिँ एक खालको कारवाही गर्ने सिर्जना गर्न सक्नुहुन्न, त्यस्तो खालको वातावरण चाहिँ सिर्जना गर्न सकिँदैन, के हुन्छ?
कारवाही गर्ने भन्दा पनि हामीले त भनेका छौँ नि होइन, यो कारबाही गर्ने कुरा राज्यको बागडोर समातेर जो बसेको छ नि, राष्ट्र सञ्चालन गर्ने सञ्चालकले एउटा घरमुलीले घरको भित्तामा कसैले आएर चाहिँ घन हानेर फोर्छ भनेपछि त्यो चुप लाएर बस्छ भने त्यो घरमुलीको भूमिका पुरा हुन्छ कि हुँदैन?
हजुर
हामीलाई त्यस्तै लाग्छ कि अहिलेको यो सरकारले र सरकारका निकायहरूले अब देखादेखी आफ्नै जनता, आफ्नै चाहिँ देशको नागरिकलाई चाहिँ त्यसरी अन्यायपूर्ण तरिकाले हत्या भएको छ, त्यसको चरण एक चरण बोल्न सक्दैन भने हामीले बुझ्नुपर्छ यो देशका शासकहरू जनताका शासक हुन् कि उनीहरूका दलाल हुन्। यही कुरा नै जनताले बुझोस् भन्ने हामी चाहन्छौँ।
अब के छ त फर्दर यहाँहरूको प्लानिङ के छ, कसरी अगाडि बढ्छ पार्टी?
हामीले त अब हाम्रो प्लान भनेको जनताका समस्याहरूलाई समाधान गर्नको लागि आवाज उठाउने हो, आन्दोलन गर्ने हो।
हजुर
हामीले भनेका छौँ राष्ट्रियताको सवालमा हामी कहीँ पनि झुक्दैनौँ।
हजुर
राष्ट्रियता जति अतिक्रमण हुन्छ त्यसको बारेमा चाहिँ हामीले यथाशक्य आवाज पनि उठाएका छौँ र हामीले सक्ने पहल होइन, जनताको तर्फबाट हामीले जे गर्न सक्छ हामीले गर्दै पनि आएका छौँ।
हजुर
र त्यो गर्दाखेरि यो सरकारले हामीलाई जेल नेल हिरासतमा पुर्याउने गरेको छ। त्यस्ता यातना भोगेर भए पनि हामी चाहिँ निरन्तर सङ्घर्षमा छौँ। राष्ट्रियताको सवालमा हामी अब कतै पनि दबाइवाला छैनौँ र जहाँसुकै जस्तोसुकै हस्तक्षेप होस् त्यसको विरुद्धमा हामी विरुद्धमा उत्रिन्छौँ, एउटा कुरा।
हजुर।
दोस्रो कुरा जनजीविकाको सवालहरू। जनजीविकाको सवाल यति बेला नेपाली नागरिकलाई यति ठुलो निराशा छ, यति ठुलो आक्रोश छ, निराशाभित्रको आक्रोश त्यो हामीले एकदम प्रत्यक्ष महसुस गर्न खोज्छौँ। सर्वसाधारण मान्छेहरू बस्न सक्ने स्थिति छैन होइन। सामान्य बिहानदेखि साँझसम्म श्रम गरेर चाहिँ त्यो श्रमबाट प्राप्त हुने ज्यालाले चाहिँ आफ्नो जीविकोपार्जन गर्ने छैन। तपाईँ काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँको महँगीलाई हेर्नुहोस्, एक छाक तरकारी एक छाक खाना खान सक्ने स्थितिमा छैन। यस्तो जटिल अवस्थामा पुग्दाखेरि पनि जनतालाई राहत दिने कुरा, जनताको जीवनलाई सरल र सुलभ बनाउने कुरामा यो सरकारले कतै पनि ध्यान दिएको छैन। त्यसकारण हामीले यो जनजीविकाका सवालहरूलाई पनि निरन्तर रूपमा उठाउँदै त्यसका विरुद्धमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यस्तै अब सुशासनको क्षेत्रमा हेर्ने हो भने भ्रष्टाचारका कुरै नगरौँ, कमिसनका कुरै नगरौँ। अब यस्तो छ कि तपाईँ एउटा नागरिकता बनाउन जानुभयो भने पनि घुस नदिँदासम्म नागरिकता प्राप्त गर्न नसकिने। एउटा मालपोतमा कसैले चाहिँ जग्गा खरिद बिक्री गर्न गयो भनेपछि त्यहाँ एक्स्ट्रा पैसा नदिएर चाहिँ जग्गा पास नहुने, दिन्न भन्नेहरूलाई महिनौसम्म झुलाएर अत्याउने, त्यसपछि त्यहाँ उसलाई चाहिँ निराश बनाउने र अन्तिममा चाहिँ ल दिएर भए पनि काम गर भन्ने खालका यस्ता खालका सुशासनका कुराहरू जुन छ, यसले हामी के देख्छौँ भने यो राज्यको समग्र संरचना चाहिँ मक्किसकेको छ, यो भत्किन तयार भएको छ र यो यसले चाहिँ अबको जनताले चाहेको चाहना चाहिँ पुरा गर्न सक्छ जस्तो हामीलाई लाग्दैन।
यो जसरी यो काँडे तारको विषय उठाइरहनु भएको छ, यो कहिलेसम्म पुरा होला, केही भन्न सकिने अवस्था छ?
काँडे तारको विषय के हो भने यो जनताको आवाज हो।
हजुर।
किनभने सीमा अतिक्रमण एक ठाउँमा मात्र होइन, आज त हामी सुस्ताको कुरा गर्दैछौँ, सुस्ता मात्र होइन, नेपालका धेरै ठाउँमा यस्ता सीमा अतिक्रमणहरू भइरहेका छन्। त्यसकारण नेपाली जनताको भावना पनि के छ भने यो खुला सीमाले गर्दाखेरि होइन, अब पछाडि चाहिँ भारत हामीभन्दा धेरै ठुलो देश छ होइन, अब आर्थिक राजनीतिक सबै हिसाबले ठुलो भएको कारणले नेपाल सानो देशलाई हेप्ने मिचा प्रवृत्ति जुन देखा परिरहेको छ, यो प्रतिको आक्रोश नै चाहिँ जनताको अभिव्यक्ति हो। अब काँडे तार लगाएर कम्तीमा सीमा बन्द गरियो भने भारतबाट हुने यस्ता खालका आपराधिक क्रियाकलापहरूमा नियन्त्रण हुन सक्ला भन्ने जनताको भावना हो। र हामीलाई लाग्छ यो सरकारले, यो सत्ताले यदि जनताको सरकार हो, सत्ता हो भनेपछि जनताको भावनाको कदर गर्नुपर्छ र त्यसको सुरुवात गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा भन्नुपर्ने कुराहरू, देशका समस्याका कुराहरू, जनजीविकाका समस्याहरू, राष्ट्रियताका समस्याहरू यस्तो छ, त्यो हामी तपाईँ हामीले देखिरहेकै कुरा हो। हाम्रो दुईवटा कुरा छ अन्तिममा तपाईँहरूलाई भन्नुपर्दा। एउटा कुरा चाहिँ यो सरकारलाई छ, सत्तालाई छ होइन। तपाईँ हामीले घाँस काटेर दिएको जनताको करबाट पालिएको सत्ता सरकारले जनतालाई कुनै पनि राहत हुने कार्यक्रमहरू नदिने, जुनै कुनै पनि राहतका कामहरू गर्न नसक्ने हो भने त्यो सत्तामा बस्ने नैतिक अधिकार छैन। त्यसकारण जनताप्रति जवाफदेही होस् र जनतालाई चाहिँ राहत दियोस् भन्ने हाम्रो एउटा माग पनि हो सरकार समक्ष। र जनता समक्ष पनि के हो भने कहिले के को नाममा, कहिले के को नाममा, नाना थरीका नाममा जनताको विषयलाई डाइभर्ट गरेर जसरी चाहिँ सरकारले जनतालाई भ्रममा पार्ने र भुलाउने गरिरहेको छ, कहिले लोकतन्त्रको नाममा, कहिले के जातिको नाममा गरिरहेको छ, यो सबै भ्रमबाट मुक्त हौँ र जनताको वास्तविक लोकतन्त्र सहितको व्यवस्था के हुन सक्छ भन्ने कुरामा बहस चलाऊ र यो व्यवस्थाको चाहिँ विकल्प खोजौँ भनेर आम जनतालाई हामी आह्वान गर्न चाहन्छौँ।
हस् हस्, नमस्ते।